नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई श्रीमान श्रीमती बीचको सम्बन्धलाई सुमधुर बनाउने अचुक उपायहरू बताउनेछु। यो सामग्रीलाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। आज म तपाईहरूलाई श्रीमान श्रीमती बीचको सम्बन्धलाई सुमधुर बनाउने उपायहरू बताउनेछु। पति पत्नी बीचको सम्बन्ध संसारकै सबैभन्दा नजिक र घनिष्ठ सम्बन्ध मानिन्छ। त्यस्तै लोकले स्वास्नीको झगडा परालको आगो पनि भन्ने प्रचलन समाजमा रहेको छ। तर परालको आगोको रूपमा लिएको झगडा ठुलो आगो लागीमा परिणत हुने खतरा पनि उत्तिकै रहेको छ। त्यसैले पति पत्नी बीच तनावको अवस्था आएको खण्डमा तत्काल त्यसको समाधानतर्फ अघि बढ्नु पर्दछ। अन्यथा वैवाहिक जीवन कलहपूर्ण भई सम्बन्ध विच्छेद हुने वा एकले अर्कालाई मार्ने सम्मको अवस्थाहरू आउन सक्दछ। त्यस्तै पति पत्नी बीच उत्पन्न हुने तनावका कारण धेरैको वैवाहिक जीवनमा समस्याहरू बढेका छन्। त्यस्तै पति पत्नी बीच उत्पन्न हुने तनावका कारण धेरैको वैवाहिक जीवन समस्यामा परेको हुन्छ। त्यसैले पति पत्नी बीचको सम्बन्धलाई राम्रो बनाइराख्न धेरै कुरामा गम्भीर बन्नुपर्ने अवस्था रहेको हुन्छ। कुनै पनि विषयमा छलफल गरेर अघि बढ्दा पति पत्नी बीचको समस्या समाधान गर्न सकिन्छ। त्यस्तै पति पत्नी बीचको सम्बन्ध सुखद र शान्तिपूर्ण बनाउनका लागि दुईजना बीचको तालमेल हुनु आवश्यक हुन्छ। वास्तुशास्त्र अनुसार घरमा भएका दोषका कारण पति पत्नी बीचको सम्बन्धमा समस्या आउन सक्छ। त्यस्तै वास्तुका अनुसार घरको दोषका कारण सन्तान सुख प्राप्तिमा पनि असर पर्न सक्छ। त्यस्तै पति पत्नी बीचका सम्बन्ध सुमधुर पार्ने महत्त्वपूर्ण टिप्सहरू निम्न रहेका छन्। नम्बर 1, यदि सन्तान प्राप्तिमा ढिलाइ भइरहेको छ भने पति पत्नीले सन्तान प्राप्तिका लागि उत्तर पश्चिम दिशा वा उत्तर दिशामा सुत्नु पर्दछ। यो दिशामा सुत्ने कोठा बनाएको खण्डमा प्रेम बढ्नुका साथै चाँडै सन्तान सुख प्राप्ति हुन्छ। नम्बर 2, यदि एउटै खाटमा दुई फरक फरक डसनाको प्रयोग भएको छ भने पनि पति पत्नी बीचमा मतभेद उत्पन्न हुन सक्छ। त्यसैले एक खाटमा एउटै डसना वा गद्दाको प्रयोग गर्नु शुभ हुन्छ। नम्बर 3, पति पत्नीको सम्बन्ध र सन्तान सुखका लागि कहिले पनि घरको बिमको ठिक तल सुत्नु हुँदैन। नम्बर 4, पति पत्नी बीच विवाद भइरहे शनिबारको दिन घरमा गहुँ पिस्नुहोस्। त्यस समय गहुँमा कालो चना पनि मिसाउनु पर्नेछ। नम्बर 5, पति पत्नी बीचको सम्बन्ध सुमधुर बनाउनका लागि शयन कक्षको भित्तामा राधाकृष्ण तथा फुलेको गुलाब या हाँसिरहेको बच्चाको तस्बिर टाँस्दा फाइदा पुग्छ। नम्बर 5, पति पत्नी सुत्ने कक्षमा ड्रेसिङ टेबल राख्नु वास्तुशास्त्र अनुसार गलत हुन्छ। त्यसैले कहिले पनि सुत्ने कक्षमा ड्रेसिङ टेबल राख्नु हुँदैन। यदि पति पत्नी बीच झगडा परिरहेको छ भने यसको समाधानको उपाय पनि वास्तुशास्त्रमा रहेको हुन्छ। त्यस्तै वास्तुशास्त्र र तान्त्रिक विधि अनुसार केही उपाय गर्दा पति र पत्नी बीच बिग्रिएको सम्बन्धमा सुधार आउन सक्छ। त्यसका लागि केही उपायहरू गर्न जरुरी हुन्छ। त्यस्तै वास्तुशास्त्र अनुसार पति पत्नी बीचको सम्बन्ध सुमधुर बनाउने उपायहरू निम्न रहेका छन्। नम्बर 1, रातभर आफ्नो पतिको तकियाको मुनि सिन्दुर राख्नुहोस् र बिहान सिन्दुरको आधा भाग घरमा छर्कनुहोस् र बाँकी रहेको सिन्दुर पत्नीले आफ्नो सिन्दुरमा भर्नुहोस्। नम्बर 2, आइतबारको रात पतिको डसना मुनि थोरै सिन्दुर छर्कनुहोस् र अर्को दिन बिहान त्यो सिन्दुरलाई आफ्नो सिन्दुरमा राख्नुहोस्। नम्बर 3, दाम्पत्य जीवनलाई सुखमय बनाउनका लागि पतिले हरेक राति किसमिसयुक्त दुधको सेवन गर्न जरुरी छ भने पत्नीले सधैँ सुनको चुडा लगाउन जरुरी छ। नम्बर 4, शुक्रबार भगवान विष्णु तथा लक्ष्मीजीलाई रस भएको मिठाईको भोग लगाउनु आवश्यक हुन्छ र प्रसादको रूपमा पति र पत्नी दुवैले यसको सेवन गर्न जरुरी हुन्छ। नम्बर 5, पति पत्नी बीच सधैँ झगडा परिरहन्छ भने त्यसलाई शान्त गर्न घरको सफाई नुन पानीले गर्न जरुरी हुन्छ। प्रत्येक दिन नुन मिसाएको पानीले बिहान चाँडै घरलाई सफाई वा पुछ्दा कलह शान्त हुनुका साथै घरको नकारात्मक शक्ति पनि हट्दछ। नम्बर 6, पानीमा सक्खर मिसाएर प्रतिदिन सूर्य भगवानलाई अर्पण गर्नुहोस्। यस्तो गर्नाले दाम्पत्य जीवनमा सुख शान्ति मिल्छ। नम्बर 7, बिहिबार पिपलको रुखको फेद र दोबाटोमा घिउमा भिजाएको दियो बाल्नुहोस्। त्यसमा एउटा मिठाई पनि राख्नुहोस्। यी धार्मिक र शास्त्रीय रूपमा वर्णन गरिएका समस्या समाधानका केही उपायहरू हुन्। मुख्य रूपमा पति पत्नी बीच देखिने समस्या समाधानका लागि दुईजना बीच छलफल र समझदारीको वातावरण बनाउनु नै महत्त्वपूर्ण कुरा हो। एक आपसमा देखिएका समस्याहरूलाई आपसी विश्वास, छलफल, कुराकानी र समझदारीबाट टुङ्ग्याउन सकियो भने वैवाहिक सम्बन्ध सुमधुर बन्न सक्दछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। हामी यस्तै रोचक जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।
नमस्कार।